दर्शक महानुभावहरू नमस्कार। यो हो जनआवाज न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी साथ दिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। प्रधानमन्त्रीको सुशासनको प्रतिबद्धतामा दुई धब्बा। काङ्ग्रेस विशेष महाधिवेशन पक्षधरको भेला आज। जसपा नेपालको सङ्घर्षका कार्यक्रम सुरु। आज प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने। निर्वाचनका लागि दलहरूको आकर्षण, दर्ता भए 80 दल। गैरहाजिरी रहेका 27 प्रहरीलाई 7 दिनभित्र हाजिरी हुन निर्देशन। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुनौ अब समाचार विस्तारमा। प्रहरी प्रधान कार्यालयले गैरहाजिरी रहेका 27 प्रहरी कर्मचारीलाई 7 दिनभित्र हाजिर हुन निर्देशन दिएको छ। उनीहरूको नाम, ठेगाना, गैरहाजिरी भएको मिति लगायतको विवरण सार्वजनिक गर्दै बाटोको म्याद बाहेक 7 दिनभित्र हाजिर हुन प्रधान कार्यालयले निर्देशन दिएको हो। कार्यालयमा उपस्थित हुँदा गैरहाजिरी हुनुको कारण खली सन्तोषजनक स्पष्टीकरण नबुझाए कानुन बमोजिम कारवाही हुने कार्यालयले चेतावनी दिएको छ। यसैगरी जनजी आन्दोलनको जगमा पहिलो महिला प्रधानमन्त्री बनेकी सुशीला कार्कीले वर्षौंसम्म नातावाद र कृपावाद विरुद्ध आवाज उठाइन्। न्यायिक र लोकतान्त्रिक प्रणालीको शुद्धताको वकालत गरिन्। प्रधान न्यायाधीशबाट अवकाश पाएपछि पनि सुशासनको पक्षमा खरो उत्रिन्। यही छविका कारण जेनजी आन्दोलनपछि पनि उनले मुलुकको प्रधानमन्त्री बनेर शासनको बागडोर सम्हाल्ने जिम्मेवारी पाइन्। जेनजी आन्दोलनकारी मात्र होइन, सङ्कटमा परेको बेलामा पार लगाउन सक्ने निष्कलन र हक्की स्वभावकी कार्की प्रधानमन्त्रीको रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय सबै तहबाट स्वीकार्य बनिन्। तर सरकार गठन भएको 3 महिना नबित्दै उनले सबैभन्दा विश्वास गरेर नियुक्ति गरेका महान्यायाधिवक्ता सविता भण्डारी र प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठ नै सुशासन र न्यायिक प्रतिबद्धताका सन्दर्भमा प्रश्नको घेरामा तानिएका छन्। कतिपयले यो घटनालाई सामान्य रूपमा लिएका हुन सक्छन्। विगतमा राजनीतिक दलका सरकारहरूले गरेका गल्तीहरूको तुलनामा यो केही होइन भन्दै हल्का टिप्पणी पनि भइरहेको छन्। तर विगतका त्रुटिसँग तुलना गरेर यो घटनालाई हल्का ठान्ने वा चित्त बुझाउने स्थिति छैन। यो त कार्कीको निष्कलन र अग्लो नैतिक उचाइलाई सिधै चुनौती दिने खालको घटना हो। किनकि भ्रष्टाचार र राजनीतिमा मुङ्ग्लाएको नातावाद कृपावादको विपक्षमा सडकमा जेनजी पुस्ताले रगत बगाएर गरेको विद्रोहले सङ्कट निर्वाचित प्रधानमन्त्रीलाई विस्थापन गरेर बनेको सरकार हो यो। यो सरकार निर्माणको सन्दर्भ र जेनजी विद्रोहले चुक्ता गरेको मूल्यको बलमा बनेको सरकारको यो त्रुटि परिवर्तन चाहने नयाँ पुस्ताको लागि पहिलो गाँसमै ढुङ्गा बनेको छ। एकातिर प्रमुख स्वकीय सचिवले पत्नी र नातेदारलाई सचिवालयमा भित्राए भन्ने कुरा बाहिर आएको छ। यो कुरा श्रेष्ठ आफैले स्वीकारेका छन्। प्रधानमन्त्रीको सचिवालयले नै पनि यो स्पष्ट पारेको छ। अर्कोतिर सरकारको सम्पूर्ण कानुनी काम गर्ने र प्रधानमन्त्रीको मुख्य कानुनी सल्लाहकार जस्तो भूमिकामा रहने महान्यायाधिवक्तामाथि आफ्नै लगानी रहेको कम्पनीको बचाउ गरी मुद्दा नचलाउने निर्णय गरेको गम्भीर घटना सार्वजनिक भएको छ। यस्तो अवस्थामा अवश्य प्रश्न उठेको छ, प्रधानमन्त्री कार्कीले वकालत गर्दै आएको सुशासन र न्यायको मुद्दाको कसरी व्यावहारिक फैसला हुन्छ? प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले पत्नी सङ्गीता श्रेष्ठलाई सहसचिव र स्वकीय सहसचिव बनाएको कुरा खुलेपछि सरकारकै प्रतिबद्धतामा केही चोट पुगेको छ। अन्य नातेदारहरू पनि नियुक्तिमा संलग्न भएको कुरा आएको छ। सबै एकै दिन एउटै तरिकाले नियुक्ति भएका थिए। यी नियुक्तिको प्रतिवादमा प्रधानमन्त्रीको लागि 24 घण्टा नै खट्नुपर्ने विश्वासिलो मान्छे आवश्यक परेको भन्ने तर्फ सचिवालयबाट आएको छ। स्वयं श्रेष्ठले पनि यही तर्क गरेका छन्, तर यो कमजोर तर्क हो। यसले प्रधानमन्त्री कार्कीले विगतमा राखिरहेको नातावाद विरोधी अडानलाई कमजोर पार्छ। यसैगरी प्रधानमन्त्रीले समय नदिएको भन्दै सिंहदरबार गेटमा जेनजी समूहको प्रदर्शन। प्रधानमन्त्री सुशीला कार्कीले ज्ञापन पत्र बुझ्ने समय नदिएको भन्दै जेनजी समूहले सिंहदरबार गेट अगाडि प्रदर्शन गरेको छ। प्रधानमन्त्री कार्कीले जेनजी पुस्ताको माग सम्बोधन नगरेको तथा भेट्न समेत नदिएको भन्दै निराज ढुङ्गाना समूहले मंगलबार सिंहदरबार गेट अगाडि प्रदर्शन गरेको हो।
सिंहदरबार प्रवेश गर्न खोज्दा ढुङ्गाना समूह र प्रहरीबीच धकेला धकेल समेत भएको छ। प्रदर्शनपछि सञ्चारकर्मीसँग कुरा गर्दै ढुङ्गानाले वर्तमान सरकार जेनजी पुस्ताको मागप्रति गम्भीर नभएको आरोप लगाएका छन्। उनले आफूहरूले सुशासन मागेको भए पनि प्रधानमन्त्रीले जेनजीका माग पूरा नगरी निर्वाणको मात्र रटान लगाइरहेको आरोप समेत लगाए। आफूहरूका माग पूरा नभएसम्म आन्दोलन नछोड्ने ढुङ्गानाको चेतावनी छ। जनता समाजवादी पार्टी जसपा नेपालले आजदेखि सङ्घर्षका कार्यक्रम सुरु गर्ने भएको छ। पार्टीको केन्द्रीय कार्यकारिणी समितिको हालै सम्पन्न बैठकले पार्टीले उठाउँदै आएका मुख्य माग र राष्ट्रिय मुद्दाहरू सार्वजनिक गर्दै सङ्घर्षको कार्यक्रम घोषणा गरे बमोजिम बुधबार जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउन लागि पार्टी प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले बताए। त्यसैगरी जसपा नेपालले मङ्सिर 11 गतेदेखि 15 गतेसम्म प्रत्येक संसदीय निर्वाचन क्षेत्रका विभिन्न सहर बजारमा विरोध कार्यक्रम, कोण सभा गरी जनपरिचालन गर्ने भएको छ। जसपा नेपालले मङ्सिर 29, 19 र 21 गते पार्टीले उठाउँदै आएका माग र मुद्दाहरू अङ्कित प्लेट कार्ड ब्यानरसहित जिल्ला सदरमुकामहरूका जिल्ला प्रशासन कार्यालयहरू अगाडि शान्तिपूर्ण धरना कार्यक्रम गर्ने निर्णय गरेको छ भने मङ्सिर 27 गतेदेखि पौष 4 गतेसम्म जिल्ला स्तरीय विरोध सभा, जनसभा आयोजना गर्ने बताएको छ। जसपा नेपालको प्रदेश स्तरीय जनप्रदर्शन एवं विरोध सभाका कार्यक्रम अन्तर्गत पुस 12 गते विराटनगरमा, पुस 14 गते जनकपुर, पुस 15 गते वीरगञ्ज, पुस 17 गते भैरवामा तय गरेको छ। यसका अतिरिक्त अन्य विरोधका कार्यक्रमहरू पार्टीको जिल्ला समिति वा प्रदेश समितिले निर्णय गर्न सक्ने बस्नेतले बताएका छन्। यसैगरी घनश्याम भुसाल र नेकपा संयुक्तका अध्यक्ष जोशीको पार्टीबीच एकता हुने। एकीकृत समाजवादी पुनर्गठन अभियानका संयोजक घनश्याम भुसाल र नेकपा संयुक्तका अध्यक्ष चन्द्रदेव जोशीको पार्टीबीच एकता हुने भएको छ। एकताका सन्दर्भमा बिहिबार त्रिपुरेश्वरमा पत्रकार सम्मेलन राखिएको नेता दामोदर अर्यालले बताए। एकतापछि बन्ने पार्टीको नाम भने खुलाइएको छैन। यसैगरी अब सुनौ, बजार तह निर्धारणपछि मूल्यवृद्धि होला त नियन्त्रणमा? तरकारी मात्र होइन, अन्य खाद्य वस्तुको मूल्य पनि थोकबाट खुद्रा पुगेपछि उपभोक्ताले दोब्बर तिरेर किन्नुपर्ने अवस्था आएको छ। किसानले आफ्नो उत्पादनको उचित मूल्य नपाएको गुनासो पनि यसमार्फत राखेका छन्। मुलुकमा केही महिना यता दैनिक अत्यावश्यक उपभोग्य वस्तुको बजार भाव अस्वाभाविक रूपमा बढेको छ। बजारमा तरकारीको माग अनुसार आपूर्ति नभएको भन्दै भाव निरन्तर उकालो लागिरहेको देखिन्छ। पछिल्लो 2 महिना यता तरकारी भाव किलोमा औसत 80 देखि 200 रुपैयाँ कायम छ। सबैभन्दा बढी सिजनमै पाइने तरकारी काउली, साग, मुला, बोडी, सिमी, भन्टाको भाव होलसेल थोकमै बढेको छ। आलु, गोलभेडाको भाव भने निरन्तर बढ्दो छ। तरकारीको भाव खुद्रामा झनै छोड्नु सक्नु छ। मुलुककै सबैभन्दा ठूलो तरकारी बजार कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले थोकमा प्रति किलो औसत 180 रुपैयाँ तोकेको तने बोडीको भाव खुद्रामा 250 देखि 280 रुपैयाँसम्म किनबेच भइरहेको छ। यसैगरी व्यापारीहरू भने बजारमा पर्याप्त तरकारी आयात नहुँदा मूल्य थोकमै अकासिएको तर्क गर्दैछन्। यसैगरी एमाले अध्यक्षमा ओली र पोखरेलबीच प्रतिस्पर्धा निश्चित। नेकपा एमालेको महाधिवेशन यही मङ्सिर 27 देखि 29 गतेसम्म काठमाडौँमा हुँदैछ। 11औं महाधिवेशनमा नेतृत्वको लागि तेस्रो पटक केपी ओली अध्यक्षमा संस्थापन पक्षबाट निर्विकल्प उम्मेद्वार हुन्। विधान सबै संशोधन गरेर ओलीले तेस्रो पटक अध्यक्ष बन्न मिल्ने भएका छन्। अनि 74 वर्ष लागेका भए पनि 70 वर्षभन्दा माथिकाले भने सक्रिय राजनीति गर्न पाउने नीति बनाइएको छ। आफू सुहाउँदो सबै माहौल तयार गरेपछि उनले हतार हतार गरेर मङ्सिर 27 देखि 11औं महाधिवेशन गर्न लागेका हुन्। 11औं महाधिवेशनमा अध्यक्षमा लड्छु भनेकै भरमा पूर्व उपाध्यक्ष एवं पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले महाधिवेशन प्रतिनिधि नै बन्न दिएनन्। अब पालो ईश्वर पोखरेलको आउँदैछ। पोखरेलले मंगलबार अध्यक्षमा उम्मेदवारी घोषणा गरेका छन्। अब ओली र पोखरेलबीच अध्यक्षमा प्रतिस्पर्धा गर्नेछन्। पोखरेलले विद्यादेवी भण्डारीको समर्थनमा अध्यक्षमा प्रतिस्पर्धा गर्दैछन्। आफू एमाले हुन नपाए पनि ईश्वरलाई अगाडि बढाएर एमालेमा ओलीलाई फेरि अध्यक्ष बन्न नदिने योजनामा भण्डारी रहेको बताइएको छ। हाल पोखरेलले मात्रै उम्मेदवारी घोषणा गरे पनि बाँकी टिम पनि चाँडै सार्वजनिक गर्ने तयारी भइरहेको छ। महाधिवेशनको तयारीका लागि।